अस्मिता तामाङको जुन हस्पिटलमा विभत्स तरिकाले हत्या भएको छ, जुन डाक्टरलाई यो संसारले, यो समाजले भगवान मानेर पुजिरहेको हुन्छ, मानिरहेको हुन्छ, उसै डाक्टरको लापरवाहीले गर्दा अस्मिता तामाङको यहाँ मृत्यु भएको छ। आज हामीले विभिन्न घटनाहरू देखेका छौँ। डेलिभरीको क्रममा चाहिँ मृत्यु भएको भए सामान्य हो कि भन्ने हामीलाई लाग्थ्यो, तर स्वच्छ हेल्दी बच्चा जन्माएकी अस्मिता तामाङ आफै पनि स्वस्थ थिइन्, तर 24 घन्टापछि, बच्चा जन्माएको 24 घन्टापछि उनको मृत्यु भएको छ हस्पिटलमा। यस घटनाले हामी सशङ्कित भएको छौँ। एउटा सामान्य तरिकाले डेलिभरी भएर स्वच्छ र चाहिँ हेल्दी आशिका के अरे, के नाम रे? अस्मिता तामाङको डेथ 24 घन्टापछि कसरी भयो? यो डाक्टरहरूको लापरवाहीका कारण, डाक्टरहरूको र हस्पिटलको सबैभन्दा ठुलो लापरवाहीले गर्दा उनको ज्यान गएको छ। आज अस्मिता तामाङले न्याय पाउनुपर्छ भन्दै उनका परिवार, उनको श्रीमान, उनको परिवारहरू, छोरा छोरी सबै चाहिँ यस सडकमा चाहिँ आज 1 महिना 8 दिनदेखि लगातार धरना बस्दै गर्दा बालेन सरकारले कानमा तेल हालेको छ, आँखामा कालो पट्टी लगाएर सुतिरहेको छ। ओए बालेन सरकार, म तपाईँलाई चेतावनी दिन चाहन्छु, आज अस्मिता तामाङको न्यायको निमित्त निष्पक्ष छानबिन भएर ती डाक्टरहरूलाई कारवाही हुँदैन भने 1 महिना मात्र होइन, 1 साल मात्र होइन, हाम्रो प्राण जानसम्म अस्मिताको न्यायको लागि हामी यही माइतीघर मण्डलामा बसिरहनेछौँ। अस्मिता तामाङले जबसम्म न्याय पाउँदैनन्, जबसम्म हामी बालेन सरकारबाट जेनजी आन्दोलन भयो, बालेन सरकार आउनुभयो, अब गरिबको चाहिँ आवाज उठ्नेछ, न्याय चाहिँ अब मर्ने छैन भनेर जुन आशा गरेका छौँ, तर त्यो आशा पानीमा मिलेको छ, बागमतीको फोहोरमा मिसिएर गएको छ। म भन्न चाहन्छु, कहिलेसम्म यो सानो शिशुले धरना बसेर टन्टलापुर घाम र चाहिँ तपाईँको बर्खाको पानी चाहिँ तपाईँको खाएर यो माइतीघर मण्डलामा आफ्नो न्यायको लागि, आफ्नो आमाको न्यायको लागि यो बच्चाहरू चाहिँ तपाईँको पीडित परिवारहरू यो माइतीघर मण्डलामा लागेर तपाईँलाई लाज लाग्दैन? यहाँको प्रशासन, यहाँको सरकार, यहाँको मन्त्रालय के हेरेर बसिरहेको छ? म भन्न चाहन्छु, हेर्नुहोस्, यदि अविलम्ब यो सानो नानीको आमाले न्याय पाउँदैन भने तिमीहरूको यो मन्त्रालय र बालेन सरकारको सिंहदरबार छ नि, जसरी जेनजीले जलाएका थिए, सिंहदरबारको अगाडि हामी आत्महत्या गर्न, आत्मदाह गर्न विवश हुनेछौँ। त्यो भएको हुँदा म भन्न चाहन्छु, यो सानो बच्चाले न्याय पाउनु जरुरी छ। यो सानो बच्चाको के दोष छ? यो सानो बच्चाको आमाको के दोष थियो त? डाक्टरले कुन इन्जेक्सन लगायो, कुन औषधि घुसाइदियो, कुन हाई डोजको चाहिँ औषधि लगाएर आशिका अस्मिता तामाङलाई मार्यो? यसको निष्पक्ष छानबिन हुनुहुन्छ, हेर्नुहोस्। होइन भने चितवनको कुन हस्पिटल हो त्यो? रत्ननगर पपुलर हस्पिटलका डाक्टरहरूलाई हेर्नुहोस्, डाक्टरहरूलाई तानेर घिसारिनेछ रोडमा। र अर्को कुरा, हस्पिटलमा पीडित परिवारहरू, न्यायप्रेमी जनताहरू हस्पिटलमा गएर त्यहाँ चाहिँ तपाईँको सशक्त तरिकाले धरना आन्दोलन र विरोध विद्रोह गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो भएको हुँदा आजको मितिबाट बालेन सरकारले यो बच्चालाई, आशिका तामाङलाई न्याय दिँदैन भने हेर्नुहोस्, कठोरभन्दा कठोर हामी सङ्घर्ष गर्नेछौँ। बरु हामीलाई पक्राउ गर्नुहोस्, बरु हामीलाई जेलमा राख्नुहोस्, जे गर्नुहुन्छ हामी तयार छौँ। तपाईँहरूले दिने दण्ड सजायको लागि हामी तयार छौँ। तर यो सानो शिशुले आशिका तामाङले न्याय, अस्मिता तामाङले न्याय नपाउँदासम्म हामी माइतीघर मण्डलाको आँगन छोड्ने छैनौँ भन्दै यस विषयमा थप कुराहरू राखिदिनको लागि हाम्रो चाहिँ अस्मिता तामाङको श्रीमानलाई मैले बोल्न दिएँ।
विगत तपाईँको 26 दिनदेखि माइतीघर मण्डलामा हामी आमरण अनसनदेखि लिएर हामी धरनासम्म परिणत गरेर बाटोमै बसिरहेका छौँ। यो बाटोमा बस्ने क्रममा हामीले सोचेका थियौँ न्याय चाँडै पाइन्छ, हामीलाई चाँडै घर फर्किने समय पाइन्छ, किनकि हामी यसै पीडामा छौँ। विगत तपाईँको 1 महिनादेखिबाट हामी शोकमा डुबेका छौँ। यहाँ त अझ यस्तो भएको छ, पीडामाथि झनै पीडा थपिएको छ। बाबु बिरामी छ, बच्चा बिरामी छ। हिजो मेडिकल काउन्सिलमा गयौँ, मेडिकल काउन्सिलले तपाईँको 3 महिनादेखि 6 महिना लाग्छ, तपाईँको मात्र हामीले फाइल हेरेर बस्न सक्दैनौँ भन्ने प्रक्रिया उहाँले दिनुभयो। कि अब यो बच्चालाई लिएर म 6 महिनासम्म यो बाटोमा बसिरहने? दिन तपाईँको मान्छे मारिराखेको छ, मान्छे मरिराखेको छ, हस्पिटलको लापरवाही बन्द हुन पर्यो। अकालमा तपाईँको उमेरमा कोही पनि मान्छे मर्न भएन, कुनै बच्चाले यसरी आमा गुमाउनु भएन, कुनै पनि श्रीमानले आफ्नो श्रीमती गुमाउनु भएन, कुनै बच्चा यसरी टुरो हुन भएन। अकालमै ज्यान लिन पाउँछ हस्पिटलले? एउटा सिग्नेचर गरेको भरमा, एउटा तपाईँको ल्याप्चे लगाएको भरमा मान्छे मार्न पाउँछ हस्पिटलले?
हस्पिटलको लापरवाही बन्द गर, पीडितलाई न्याय दे, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन। हस्पिटलको लापरवाही बन्द गर, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन। हुन्छ, मम्मीले के बोल्नुहुन्छ?
के अरे अब यहाँ उपस्थित हुने सबैजनालाई धन्यवाद छ। अनि हामी चाहिँ केही दिनदेखि नै म चाहिँ 17 दिनको बच्चा लिएर चाहिँ यहाँ रोडमा बसिरहेको छु होइन। तपाईँहरू कतिले देख्नु भएको छ, मिडियाकर्मीहरूले, यहाँ बस्ने भाइ बहिनीहरूले कतिले देख्नु भएको छ। अनि हामीलाई चाहिँ दिउँसो पनि घाम भएको छ, बेलुका पानी परेको छ। तपाईँहरूले भिडियो हेर्नु भएको होला होइन, यो बच्चालाई कसरी भाइहरूले उद्धार गर्नुभएको छ। राति 12 बजे चाहिँ ठुलो पानी परेर माथि हाँगा भाँचिएर। साँच्चै के यो बालेन सरकारले अनि हाम्रो यो जति पनि संसदमा हुने सरकारहरूले अनि किन चाहिँ मौन बस्नु भएको छ त? यो बच्चाको पीडा किन उहाँहरूले हेर्नु भएको छैन, देख्नु भएको छैन, सुन्नु हुँदैन? किन हामी गरिब भएको भएर, पछाडिएको भएको भएर उहाँहरूले चाहिँ यो केस हेर्नु भएको छैन? कि हामीसँग पहुँच नभएको भएर उहाँहरूले चाहिँ यो केस हेर्नु भएको छैन? जति पनि माथि सरकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीहरूले नै जिताएर दुई तिहाईको सरकार बनाएर लगेका हौँ र हामीलाई चाहिँ एकदमै आशा छ। म चाहिँ अझै पनि भन्छु बालेन सरकारलाई र हामीहरू रविज्यूलाई होइन, हाम्रो जति पनि संसदहरू हुनुहुन्छ हामीहरूले छानेर संसदहरूलाई भोट दिएर अनि जस्तै बालेन सरकारलाई हामीले भोट दिएर हामी एकदम ठुलो आशा, पीडितले चाहिँ धेरै आशा राखेर हामीहरूले चाहिँ उहाँहरूलाई दुई तिहाईको सरकार बनाएर माथि लगेको हो। सरकार, म भन्छु कि तपाईँले अरूको विषय छोडेर जस्तो मेडिकल काउन्सिलले नि भन्नुभएछ होइन, हामी अरूको पनि फाइल हेर्नुपर्छ कि अरूको केस र मेरो बच्चाको केस फरक छ कि छैन र? उहाँले यो बच्चाको केस चाहिँ हेर्नुपर्छ कि पर्दैन? कि हामीले चाहिँ डक्टरले उपचार गर्दा गर्दा मरेर चाहिँ त्यो डक्टरलाई चाहिँ हामीले समाउन आएको हौँ र? त्यहाँ त डक्टरको लापरवाही भएको छ। बिरामीलाई गाह्रो भयो डक्टर बोलाऊ भन्दाखेरि डक्टर 1 घन्टादेखि डक्टर आउनु भएको छैन। त्यो डक्टरलाई कारवाही गर न। जुन डक्टर राउन्डिङमा बस्ने डक्टर 1 घन्टादेखि फोन गरेर बोलाउँदा किन आउनु भएन उहाँ? उहाँलाई चाहिँ छानबिन होस् न। जुन सिस्टरले पाइप हालेर रगत आएको भन्नुभयो, उहाँ रगत थापेर हामीले कचौरामा फालेका छौँ, उहाँले हेलचेक्रै गर्नुभयो, उहाँको लाइसेन्स खारिज होस् न। किन उहाँले हेलचेक्रै गर्नुभयो त्यो बिरामीमाथि? कसले लापरवाही गर्नुभयो त्यो डक्टरलाई छानबिन होस्, कानुनको दायरामा ल्याउनुहोस्। हामीले ठुलोमा केही पनि गरेका छैनौँ। हामीले कुनै हस्पिटललाई पनि, हस्पिटल हाम्रो हो, राम्रो होस्, तर त्यस्ता लापरवाही गर्ने डक्टरहरूलाई चाहिँ खारिज होस्। मैले चाहिँ यही भन्छु कि किनभने म जस्तो चाहिँ हजुरआमाले यस्तो बच्चा बोकेर अब कुनै पनि दिनमा चाहिँ नाति बोकेर चाहिँ यो रोडमा न्याय माग्नको लागि अबदेखि चाहिँ कोही महिला पनि आउन नपरोस् के यस्तो बच्चा बोकेर चाहिँ। त्यही भन्छु कि म चाहिँ यो जुन त्यो भित्रको डक्टर पनि जुन लापरवाही गरेर 1 घन्टादेखि सिस्टरहरूले फोन गरेर आउनु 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 भन्दाखेरि त्यो डक्टर भुँडी हल्लाउँदै के अरे सिरियस हो कि नर्मल भन्दै बस्ने। ए बाबा, राउन्डिङमा भएको डक्टर त बोलाइसकेपछि सिस्टरहरूले उहाँहरू आउनुपर्छ कि पर्दैन? उहाँहरू किन आउनु भएन? उहाँ डक्टरलाई चाहिँ कारबाही होस्। हामीले हस्पिटललाई भने छैन कि जुन डक्टरलाई बोलाउँदा आउनु भएन, बिरामी तडपी तडपी मार्नु भयो नि, त्यसरी नै उहाँलाई चाहिँ कारबाही होस्। म चाहिँ यति नै भन्छु है।
हुन्छ, हाम्रो यहाँ एकजना हाम्रो एकदम निस्वार्थ भावनाले सुरुदेखिबाट मलाई साथ सहयोग गर्दै, उहाँले मलाई साथ सहयोग गर्दै यतिसम्म बढाउनु भएको छ। उहाँ दाइले के बोल्न चाहनुहुन्छ? हाम्रो अनुप दाई।
अस्मिता तामाङ विक बहिनीको अस्पतालको लापरवाहीले मृत्यु भयो भनेर भाइहरू माइतीघरमा अनसन बस्नु भएको रहेछ। मलाई खबर भयो, म आएँ, सबै कुराहरू बुझेँ, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ भनेर हामी सहभागी भयौँ। उहाँले अनसन बस्नुभयो, त्यो अनसनलाई तोडेर धरनाको रूपमा परिणत गर्नुभयो र यो लडाइँ बाँचेर लड्नुपर्ने लडाइँ भएको हुनाले हेर्दाखेरि झट्ट अस्मिता तामाङ र सुजन विकको लडाइँ भए तापनि यो सम्पूर्ण नेपालीको लडाइँ हो भन्छु म। किन भन्दाखेरि सरकारी अस्पतालमा कैयौँ यस्ता लापरवाहीहरू हुने गर्छन् जसका कारण महिलाहरूको मृत्यु हुने गर्छ, बच्चाहरू अनाथ हुने गर्छन्।
भावी दिनहरूमा पनि यस्ता लापरवाही नहोस् भन्नका लागि यो आन्दोलन वा धरना एकदम आवश्यक थियो र छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही हुन नितान्त जरुरी देखिन्छ। त्यसैका लागि म लगायत सम्पूर्ण अरू साथीहरू पनि निस्वार्थ रूपमा सुजन विक र अस्मिता तामाङलाई न्याय दिनका लागि हामी जोडिएका छौँ। सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। कसैले सामाजिक सञ्जाल मार्फत, तपाईँहरू पत्रकार साथीहरूले, अभियन्ता साथीहरूले, उहाँको परिवारहरू, आफन्तहरूले पनि गर्नुभएको छ। मलाई जानकारी पाएसम्म अहिले यो केस मेडिकल काउन्सिलमा पुगेको छ छानबिनको लागि, किनकि डाक्टर र अस्पतालसँग जोडिएको केस भएको हुँदा मेडिकल काउन्सिलको रिपोर्ट नआइकन सरकार र प्रहरीले हस्तक्षेप गर्न नमिल्ने भएका कारणले मेडिकल काउन्सिलको रिपोर्ट कुरेर बसिराखेका छौँ हामी सबैजना। तर मेडिकल काउन्सिलबाट यो रिपोर्ट ढिलो भएका कारणले चाहिँ आज हामीले यो गर्न बाध्य भयौँ। मेडिकल काउन्सिलले चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कारवाही प्रक्रिया अघि बढाइदियो भने अस्पतालको लापरवाही हो या डाक्टरको लापरवाही हो या कुनै अन्य मान्छेको लापरवाही हो, पहिला त्यो कुरा आउन जरुरी हुन्छ। तथ्य सत्य छानबिन त्यही भएर भने हो। यस्ता खालका लापरवाहीले कैयौँ महिलाहरूको ज्यान गएको छ, कैयौँ बच्चाहरू टुरा भएका छन्, होइन? भोलि त्यो त तपाईँहरूलाई पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। आज सुजन विकलाई भएको छ, अस्मिता तामाङको मृत्यु भएको जस्तै भोलि अरू महिलाहरूको पनि मृत्यु नहोस्। जस्तै हिजो अस्ति मात्र नेपालगञ्जमा फेरि एउटा अर्को घटना घटेको छ, त्यहाँ पनि यस्तै मैले सामाजिक सञ्जालमा देखेको थिएँ, सुनेको थिएँ, एउटा फेरि त्यहाँ पनि सुत्केरी महिलाको के गरेर तपाईँको अस्पतालको लापरवाहीले मृत्यु भयो भनेर सामाजिक सञ्जालमा आइराखेको छ। यो किन भइराखेको छ बारम्बार, कारण के हो? यो कुराहरू पनि हामीले चिर्न जरुरी छ। यो सरकारसँग पनि हामीले यो सुजन विक र अस्मिता तामाङको मुद्दालाई एकदमै फास्ट ट्र्याकबाट न्याय दिलाइदिनु हुन अनुरोध गर्दछु। र यो सानो बच्चा आज मैले देखेँ, सानो बाबु पनि बिरामी भएको देखेँ, उनको छोरा पनि बिरामी भएको देखेँ। दुईवटा बच्चा माइती घरमा यसरी बिरामी भएर कहिलेसम्म कुर्ने, महिनौ दिनसम्म यसरी कुर्न चाहिँ राम्रो हुँदैन र सरकारले चाँडोभन्दा चाँडो यिनीहरूलाई न्याय दियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
पावललाई झन् गाह्रो भइरहेछ के।
सुजन विक र अस्मिता विकको जेठो छोरा पावल एकदमै बिरामी भइराखेको छ। अघि अस्पताल गएर चेक गराएर ल्याएको हो, फेरि पनि उहाँ बिरामी हुनुभएको छ। हिजो पनि अस्पताल लगेर लिएर आएको, पटक पटक बिरामी भइराखेको छन्। अब त्यो भएर सरकारको ध्यान यसमा जाओस्।
ल ल भेनमा हालेर लिएर जाउँ त, उता उता भेनमा हालेर लिएर जा त। आउँदैछ भेन यहीँ आउँदैछ। खै भेन यहीँ लिएर आउनु न, भेन यहीँ लिएर बक बक बक
आदरणीय दर्शकहरू, अहिले हामी यो माइतीघरमा हुनुहुन्छ, जहाँ चाहिँ यो अस्मिता जो अस्पतालमा मृत्यु भयो, उहाँको न्यायको लागि यहाँ बसिरहेको ठाउँमा उनका जेठा छोरा अहिले यहाँ बेहोस भएको अवस्था छ। अहिले बिरामीमा अहिले गाडीमा प्रहरीले लगिरहेको अवस्था छ। यहाँ गाडीमा हाल्दैछ।
चप्पल देऊ न।
सुजन भाइको छोरा होइन?
साजन दाइ पनि गयो हुन्थ्यो नि। अघि दाइले लग्नु भएको थियो नि त।
सताउला भनेर बसेको नयाँ सरकार हो तिमीहरू। म त एउटा कुरा के भन्दा रवि दाई, तपाईँलाई हिजोदेखिबाट माया गर्ने बहिनी शर्मिला वाइ भने हो कि मैले तपाईँलाई हिजो यो पार्टी नजन्मिएको थिएँ, तपाईँलाई अहिले भारत जानलाई, घुम्नलाई, इन्जोय गर्नलाई फुर्सद हुने, यो बच्चालाई भेट्न आउने फुर्सद हुँदैन तपाईँको रवि दाई। तपाईँले जिताएर पठाएको होइन चितवनबाट? चितवनमा तपाईँहरू यसरी हात जोड्दै जानुहुन्थ्यो त्यहाँनिर भोट माग्न। मैले देखेको छु क्या त्यहाँनिर गएर कसरी भोट माग्छ भनेर मैले स्वयं म आफू पनि चुनावमा गएको छु, त्यहाँ मैले देखेको छु। त्यो कारणले गर्दाखेरि तपाईँलाई रेड कार्पेटमा ओछ्याएर हिँड्न तपाईँलाई फुर्सद भयो र यो बच्चालाई भेट्न चाहिँ फुर्सद भएन तपाईँलाई। तपाईँ त एउटा बच्चा छोडेर, आफ्नो श्रीमती जेठी श्रीमती छोडेर आएको मान्छेलाई तपाईँलाई बच्चाको महत्त्व तपाईँलाई के थाहा होइन त? तपाईँलाई त बच्चा भने नै थाहा छैन होला सायद तपाईँलाई त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कुनै पनि नयाँ सरकारमाथि चाहिँ यति पनि विश्वास छैन। हेर्नुहोस्, तपाईँहरूलाई म पहिला पनि भन्छु, मलाई जति गाली गर्नु छ गर्नुहोस्, तर अस्मिता बहिनीले न्याय पाउनु पर्यो। अनि म यहाँ तामाङ समुदायलाई पनि भन्न चाहन्छु, हाम्रा घेदुङ हे चोरङ हे होरङ हे भन्छ। आज अस्मिता बहिनीको ज्यान जाँदाखेरि आज मारेको छ क्या, डक्टरको लापरवाहीले गर्दा मरेको छ होइन? त्यो बहिनीको लागि कोही तामाङ आयो यहाँ? कोही आयो? कोही तामाङहरू कुन दुलोमा गएर लुकेर बसेको छ यिनीहरू? मुखले चाहिँ आमो निसिजी भनेर भन्छ, तर आएर यहाँ कोही तामाङहरूले आवाज उठाउन सकेको छ? छैन। तामाङहरूको नाममा कलङ्क हो यिनीहरू भनेको चाहिँ। यस्तोहरूलाई तामाङ होइन कि यस्तोहरूलाई चाहिँ गुह्य तामाङ भनेर चिन्छु म, आफू पनि तामाङको छोरी हो। त्यो कारणले गर्दाखेरि आज धेरैजनाले माइतीघर मण्डलमा रिया सुनार जस्तो बहिनीले धेरैले सपोर्ट गर्दाखेरि मलाई खुसी लाग्छ क्या। ओहो, हाम्रो जातमा हाम्रो एउटा जस बहिनी अस्मिता तामाङ त तामाङ हो नि त, उसलाई सपोर्ट गरेको देख्दाखेरि यहाँ माइतीघर मण्डलमा धेरैजना दिदीबहिनी हुनुहुन्छ, उहाँले सपोर्ट गरेको देख्दाखेरि मलाई धेरै खुसी लाग्छ कि। आज म एक्लै माइतीघर मण्डल आउँदा मलाई लाज लाग्छ कि तामाङ भन्नु पनि। तामाङ समुदाय कति धेरै छ तपाईँलाई थाहा नै होला। फिल्म सुरु होस् त, केही सम्मान कार्यक्रम लिन जाउँछ त्यहाँ पुग्छ हाम्रो तामाङहरू, तर यस्तोमा आउँदैन, यस्तोमा कुनै हालतले नै आउँदैन। बौद्धमा त्यत्रो तामाङ छ, स्वयम्भूमा त्यत्रो तामाङ छ, देशभरि तामाङ छ, चितवनभरि तामाङ छ, तर यस्तो दुःखमा हामीलाई कहिले पनि साथ दिएको छैन। तर यस्तो भन्दै गर्दाखेरि मलाई फेरि मुद्दा पनि हाल्नुहुन्छ उहाँहरूले, मलाई थाहा पनि छ, किनकि मैले प्रत्येकचोटि तामाङको विरोध गरिरहेको पनि थियो र ठिक छ, के पनि केही मतलब भएन। र अस्मिता बहिनीले न्याय पाउनु पर्यो र अस्मिता बहिनीको छोरा जो छेटो छोरा, उसको चाहिँ हातमा एउटा सलन पानी लगाएर चाहिँ त्यो बच्चा अहिले बेहोस भएको छ अहिले होइन, अहिले भर्खरै पुलिसले भेनमा हालेर लगेको छ होइन। त्यसलाई ध्यान आकर्षण होस्, त्यो बच्चाको न्याय पाओस्, त्यो बच्चाले आमा पाओस्, पाउने त छैन, उसले न्याय पाओस्, यति भन्दै म बिदा माग्छु र सबै मिडियालाई धन्यवाद। Thank you.
26 दिनदेखि न्याय माग्न बसिरहँदाखेरि कहिले दलित भनेर हेपिने त कहिले के जाति भनेर हेपिने। मेरो जात तपाईँलाई थाहा छ? उहाँको जात हेर्दाखेरि मानवताको जात सबभन्दा ठुलो जात हो। लाइभ बसेर सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गरिरहँदाखेरि मेरो सरकार कहाँ बसेको छ? कसैले यो सानो बच्चाको फोटो राखेर लाइभ बसेर यो बच्चाको आमा यस्तो, यो बच्चाको आमा अरूसँग सुतेर आएको छ भन्ने शब्दसम्म प्रयोग गर्दाखेरि हामी चाहिँ मौन बस्नुपर्ने। न्याय खोज्न बसेका मान्छेहरू हरेक क्षण हरेक कुरामा मौन बस्नुपर्ने कारण चाहिँ के? हामी मिडियाकर्मीहरू पनि, मैले सबैलाई दोष दिइरहेको छैन, तर हामी मिडियाकर्मीहरू पनि आधी जे छ त्यो आधी मात्र हाल्छौँ, पुरै कुरा हामी हाल्दैनौँ। हामीलाई भ्युज चाहिएको छ, तर हामीलाई भन्दा बढी भ्युज ती मान्छेहरूलाई चाहिएको छ क्या। सफल म उसँग बोले पनि हो होइन, लाइक उसले के भन्यो भने उहाँहरूले पैसा माग्नु भयो अरे, बच्चासँग टेन्ट बबमा बस्ने ऊ छैन, टेन्ट ल्याउने अवस्था छैन, त्यो कारणले गर्दा मलाई पैसा दिनुहोस्, मसँग 2 लाख रुपियाँ छ, अरू पैसा अब कहाँबाट खोज्ने हो मलाई थाहा छैन भनेर सुजन दाईले भन्नुभयो अरे। उसले मलाई त्यो कुरा भनिरहँदाखेरि म सुनिरहेको छु है, म किनभने सुरुदेखि त म जोडिएँ होइन, म बिचबाट जोडिए पनि म बुझिरहेको छु नि त सब कुरा, त्यति पनि बुझ्न नसक्ने असक्षम मान्छे त होइन नि त म पनि। इभन उसले के भनिरहेछ भने सरकारको के सरकारसँग लडेर हुँदैन, हामीले के भन्छ वकिल ल्याउनुपर्छ, प्राइभेट वकिल ल्याउनुपर्छ, त्यसको लागि हामीलाई 8 लाख 10 लाख चाहिन्छ अरे। उसले चन्दा उठाइदिरहेको थियो अरे क्या। इभन यहाँनिर हामीले 5 रुपियाँ पैसा मागेको छैन क्या कसैसँग, होइन दाइलाई थाहै छैन हामीले 5 रुपियाँ पैसा कोहीसँग मागेको छैन। पहिलो कुरा बच्चालाई खानै दिन नसक्ने अवस्था त हाम्रो छैन नि त, यो चन्दै माग्नुपर्ने अवस्था त हाम्रो छैन। त्यो अवस्था नहुँदाखेरि पनि यी मान्छेहरू लाइभ बसेर कहिले अस्मितालाई घाँटी थिचेर तिमीहरूले मारिस भन्छन्, कहिले यो गरिस् भन्छन्, कहिले त्यो गरी आरोप र लान्छनाका नाममा अत्याचार यिनीहरूले गरेका छन्। अनि प्रहरीले पक्राउ सूची जारी हुँदा पनि किन पक्राउ नगरेको ती तिनजनालाई? सधैँभरि पीडितलाई मात्र पीडा दिइरहने हो। पीडित अझै कति दिनसम्म यो ठाउँमा बस्नुपर्ने हो? बस्दा बस्दा फ्रस्ट्रेसन भइसक्यो क्या। तपाईँहरू मध्येबाट नि एकजना यहाँ आएर एक रात मात्र बसेर देखाउनुहोस्, म कान काटेर फालिदिन्छु भोलिदेखि तपाईँहरू यहाँ बस्नुभएछ भने। यदि यस विषयमा हिजोको दिनमा सरकारले यो गर्यो त्यो गर्यो भन्यौँ, हिजो हामीले ओली चोर देश छोड भनेर हिँड्यौँ, तर आजको दिनमा बालेन चोर देश छोड भन्ने सामर्थ्य छ कसैमा?
छैन नि। न्यायको लागि आवाज उठाउँदाखेरि हाम्रो आवाज बन्द गरिनु पर्ने? हामी चाहिँ हर ठाउँमा हामी बोल्न साथ हामीलाई मुद्दा लाग्छ अरे के, बोल्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन, न्याय माग्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन। न्यायको लागि हामीले के मागिरहेछौँ? पैसा मागेका छौँ, करोडौँको सम्पत्ति मागेका छौँ? छैन नि। हामीले मागेको भनेको हाम्रो माग के हो भने अस्मितालाई न्याय देऊ, न्याय दिएर पनि ती अस्पतालका डाक्टरहरूलाई कारवाही गर। यदि हामी गलत छ भने हामीलाई कारवाही गर। पोस्टमार्टम गर्न हामीले दिएनौँ अरे। अरे यार, लासमाथि राजनीति कहिलेसम्म गर्ने के? हिजोको दिनमा लास कुहिएर सडिसक्दा पनि त्यो लासमाथि राजनीति गरेर बस्ने हामी? परिवारले दाह संस्कार गर्न पाउँदैन लासको, दुनियाँ दिवाना भन्ने, रोक्ने, अड्काउने, मान्छेलाई अल्झाउने, अनि लास्टमा तिमीहरूले लासमाथि राजनीति गर भनेर उल्टै परिवारको मान्छेलाई लाउने। विदेशमा युकेको ममताको केस र यहाँ चितवनको अस्मिताको केसलाई एउटै भनेर जोडेर हुन्छ? दुइटै फरक फरक केस हो नि। युकेमा ममता मर्दाखेरि उसको श्रीमान, त्यही युएसमा ममता मर्दाखेरि उसको श्रीमानले कानुनमा जाहेर गर्यो, सक्यो उसको कुरा।
युएसए युके होइन, युएस।
तर यहाँनिर बच्चा बोकेर अनसन बसेर मान्छे ढल्ने मर्ने अवस्थामा नि यहाँ बसिरहेको छ के। अनि यहाँ जातीयताको कुरा आउँदैछ। यहाँ बोलेर तिमीहरूलाई भाइरल भएर सांसदमा जानु, हामी सांसद गएर के उखाड्ने? हामीलाई जानै छैन सांसदमा, किन जाने त्यो सांसदमा? हामीलाई जानु छैन, हामीलाई न्याय चाहिएको छ। न्यायको लागि यहाँ उभिँदाखेरि यदि हामी राजनीतिज्ञ हुन्छ, हामी परिचालित हुन्छौँ भने ठिक छ, हामी परिचालित नै भन्नुहोस्, हामीलाई फरक पर्दैन। तर यो ठाउँबाट हामीलाई न्याय चाहिन्छ। यदि हामीले न्याय पाएनौँ भने भोलिको दिनमा यहाँ केही गलत भएको खण्डमा सरकार जिम्मेवारी हुनेछ, बच्चाहरू केही भएको खण्डमा, यहाँ केही तलमाथि भएको खण्डमा सरकार जिम्मेवार हुनेछ। यो कुराको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ।
सर्वप्रथम त यहाँ आउनुभएको सबैजना मिडियाकर्मी साथीहरूलाई एकदम thank you भन्छु म चाहिँ होइन। अझै तपाईँहरूले हाम्रो आवाज चाहिँ सरकारमाथि पुर्याइदिनु। मसँग त खासै धेरै गुनासो छैन, एउटा मात्र गुनासो छ है। म खासै यो सोसल मिडियामा त्यति अगाडि पनि बढ्दिनँ। आज चाहिँ मलाई किनकि धेरै अत्याचार नै भएको जस्तो लाग्यो क्या सुजन दाईको केसमा चाहिँ। हिजो हामी आउने चितवनबाट आउने क्रममा चाहिँ तिनजना बिचौलिया, उहाँहरूलाई म राम्ररी चिन्छु होइन। अहिले भर्खर जो बोल्नुभयो उहाँले मसँग नि कन्ट्याक्ट गराइदिनु भएको थियो, एकचोटि मात्र बोलेको थिएँ, उहाँसँग मेरो नम्बर रहेछ। उहाँले मलाई गाडीमा हुँदा दुई तिनचोटिसम्म फोन गर्नुभयो, मैले फोन उठाएन। अनि उहाँहरू चितवनदेखि हामीलाई फलो गर्दै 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 मनकामनासम्म आइपुग्नु भयो क्या। अनि हामीले गाडी रोकेर यो गाडीले किन हामीलाई फलो गरिरहेछ भनेर गाडी रोकेर हामी टोइलेट जाऊँ भनेर उहाँहरूले के गर्नु हुँदो रहेछ भनेर बस्दाखेरि उहाँहरू गाडीबाट ओर्लेर ल तपाईँहरूले भाइरल बनाइदिएको मान्छे हामी, ल हामीलाई चिन्नु भएन अरे। हामी सबैलाई चिन्नलाई हामी ठेक्का लिएर बसेको हुन्छौँ, हामी त कहाँ कहाँ आफ्नो कामले हुन्छ, त्यसरी फलो गर्नु राम्रो होइन नि त। अनि आएर सुजन दाईको कुरा निकाल्नु भयो क्या। न सुजन दाईलाई म राम्ररी चिन्छु, न सुजन दाईले मलाई राम्ररी चिन्नुहुन्छ, किनकि एउटा पीडित अन्यायमा परेर म पनि माइती घरमा आएको थिएँ। म पनि हस्पिटलको लापरवाहीले गर्दा मेरो आमाको ज्यान गुमाएको मान्छे हो। आज मैले गुमाएँ, यो भाइले गुमायो, भोलि गएर अरू कसैले नगुमाओस् भनेर आवाज उठाउनको लागि माइती घरमा मण्डलामा आएको होइन। त्यसै गरी मैले एकजना बुवाले अस्ति के भन्नुभयो भने बच्चा राखेर तिमीहरू व्यापार गर्ने भन्दाखेरि मैले के भनेको थिएँ, बुवा तपाईँले कुन अर्थले बच्चा राखेर व्यापार गर्नुभयो भन्दाखेरि त्यो शब्दलाई काटेर मिडियाकर्मी साथीहरू सबैजनालाई त भनिनँ म, जो पनि युट्युबर हुनुहुन्छ नि हजुरहरूलाई मेरो एउटा अनुरोध, हाल्नुहुन्छ सबै भिडियो पुरा हाल्नुहोस् क्या, काटी काटी कसैमाथि चरित्र हत्या नगर्नु, लाइभमा बसेर यस्तो उस्तो भन्ने काम नगर्नुहोस्। अनि मसँग प्रुफ पनि छ क्या, बिचौलियाहरू चाहिँ किन तपाईँहरू काठमाडौँ जाँदै भनेर हामीलाई मनकामनाको अलिकति अगाडि भेट्नुभएको, खै तपाईँहरू काठमाडौँ सुजन विकलाई भेट्न आउनुभएको, खै हामी काठमाडौँ जाँदै हो यतिखेर भनेर तपाईँहरू त मनकामनासम्म त आउनु भएको थियो नि त, डराएर भाग्नुभयो। ओपन च्यालेन्ज छ, ल आउनुहोस्, म पनि अहिले माइती घर मण्डलामा छु सुजन दाईको साथमा, ल कति बजीसम्म तपाईँहरूलाई कुरेर बस्नुपर्छ, म पनि बस्छु, रातभरि कुर्न पनि तयार छु। सुजन दाई, म र हाम्रो पीडित परिवार सबैजना मिडियाकर्मी साथीहरू पनि सबैजना यहीँ बस्नुहुन्छ। तपाईँहरू फेस टु फेस आउनु, बाटो बाटोमा बसेर सुजन विक यस्तो उस्तो, ए म सरकारी जागिर लगाइदिन्छु रे, ठाउँको ठाउँ दुईटा कुरा गर्नुभएका, नगरपालिकामा सरकारी जागिर लगाइदिएको छु रे, हस्पिटलमा त्यसलाई 20-25 हजारको जागिर लगाइदिएको छु, त्यो हो भन्ने त्यही पनि मानेर रे। तपाईँहरू पनि के त्यसमा सहमत हुनुहुन्छ? अहिले आएर अस्मिता तामाङलाई यस्तो रोक्थ्यो उस्तो रोक्थ्यो, तपाईँहरूले भन्ने होइन, यो त हस्पिटलले खुद आफ्नो के रोग थियो के थिएन सबै रिजल्ट हुन्छ, सबै रिपोर्ट आउँछ नि। लापरवाहीको कारणले आज अस्मिता तामाङले ज्यान गुमाएको छ। तर बिचौलियाहरू किन यसरी बिच बिचमा मान्छेको फलो गर्दै, यो मान्छेको फलो गर्नुपर्छ भने फलो गर्दै आउने होइन। म किन
ठिक छ, यतिकै बोल न।
हिजो राति 2 बजे थियो, म मेरो टिकटक आइडीबाट होइन केही समयपछि नम्बर शुद्ध फ्लेक्स गर्दैछु। मलाई पनि त सानो मान्छे भएर धेरै नकरा त कराउनु राम्रो हुँदैन होला भनेर केही धम्कीहरू आएको छ, त्यो म भिडियो सहित केही समयपछि हाल्नेछु। र मलाई फलो गरेको होइन तपाईँहरूले यो फुच्चीले यतिकै बोलिरहेको छ भन्नुहुन्छ होला, मसँग प्रुफ सहित म बोलेको हो। म तपाईँलाई प्रुफ पनि देखाउँछु है। मैले उहाँहरूले भिडियो गर्न दिनु भएन क्या, हामी बकाइदा साथ लाइभमा थियौँ। लाइभमा हुँदा हुँदा यी उहाँहरू तिनजना ज्ञानु, गणेश अनि त्यसपछि सफल, उहाँहरू तिनजना चाहिँ यसरी हामीलाई
लसुन भन्ने
चितवनदेखि फलो गर्दै मनकामनासम्म आइपुग्नु भयो क्या। आएर यस्तो उस्तो हामीलाई भन्ने जरुरत छैन नि त, जे भन्यो आएर टेबल टक गर्नुहोस् क्या। मलाई हिजो राति पनि 2-3 ठाउँबाट फोन आयो, त्यो नम्बर दिने पनि उहाँ सफल छेत्री नै हुनुहुन्छ होला मेबी, मलाई जहाँसम्म लाग्छ उहाँसँग मेरो नम्बर छ।
चोर साला, फटा साले, त चोर साला, तेरो हिम्मत छ भने यहाँ फेस टु फेस।
तर यसरी होइन, खबरदार यति भोलि गएर म माथि केही भइहाल्यो नि यो तिनजनालाई चाहिँ नछोड्नु। हस् त, धन्यवाद।
पैसा पाएन,
हाम्रो दुश्मन हो तिमीहरू,
फेम पाएन
7 लाख पाएन
कि तिमीहरूले पैसा खान नपाएर एक
होइन, पैसा पाएन नि, फेम पाएन त्यही।
फेरामा तिमीहरू महारानीले पैसा उठाइदिने, त्यसले उसमा टिकटक लाइभमा आएर भनेछ होइन, हामीले भिडियो पनि गरेका छौँ। त्यसको लागि 10-15 गरेर उठाइदिएको पैसा 3 लाख थियो, त्यसले न्यु खोजेर हामीले फिर्ता गरिदिउँ भनेको रेकर्ड हामीसँग छ है टिकटक लाइभबाट फिर्ता गरिदिउँ भनेर महारानी यिनीहरू पैसा उठाउने, त्यो लसुन भन्ने फेक आइडी त्यसले शुद्ध पैसा उठाउने, अनि यिनीहरू यहाँ हामीलाई बिजोग देखाउने पैसा माग्ने, त्यो खाना नपाएको भएर यिनीहरू दुश्मन भएको हो कि होइन त?
कहाँ फिर्ता गर्दा 10-15 रुपियाँ
यिनीहरूसँग साँचो मन थियो भने त यिनीहरूले हामीलाई सपोर्ट गर्थे कि गर्थेन? यो काण्डमा यिनीहरू किन पर्थे? यो काण्डमा मान्छे हिँड्दाखेरि के हो, जुन त्यो प्रकाश भुजेलजी दाई चाहिँ हाम्रो बाबुलाई चाहिँ सहयोग गर्न आउनुभएको, किन सहयोग गर्न गइस् भनेर बाटो बाटोमा ब्ल्याकमेल गर्न जानुभएको उहाँहरू पछाडि परेर के। प्रकाश भुजेल दाई भोलि आउँछु भन्दै हुनुहुन्छ उहाँले पनि होइन।
अनि त्यो प्रकाशको छोरी के भन्ने
अनि उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो दबाब दिन जानुभयो अरे पछाडि पछाडि। यहाँ त ऊ रिया सोनार बोल्दाखेरि रिया सोनारलाई मार्ने धम्की आयो, यहाँ बोल्न कोही पनि नहुने के, यहाँ हाम्रो पछिमा बोल्न कोही पनि नहुने, आइसक्यो खाइसक्यो। ए बाबा प्रकाश भुजेललाई हाम्रो पैसा खान पर्छ, उहाँ आउनुभएको पैसा खान आउनुभएको, उहाँले सहयोग गर्न आउनुभएको।
अनि
हामीले त योभन्दा कति वर्षदेखि नै हामीले त देखिरहेको छौँ त उहाँले सहयोग गर्नुभएको। यिनीहरूले कहीँ सहयोग गरेका छन् त? यिनीहरूलाई त 6 लाखको बार्किङ थियो, यहाँ 6 देखि 7 लाखको बार्किङ थियो। जब हामीले थाहा पाएपछि हामी यहाँ त पैसा उठाउन आएको होइन नि त, हामी त पीडा परेर हामी त न्याय माग्न आएको। सक्छौ भने न्याय दिनको लागि बोल न, सक्दैनौ भने पैसाको लागि बोल्ने अनि बाहिर बाहिर गएर अनि फेक आइडी बनाएर भुक्ने मात्रै हो। तिमीहरूलाई म यहाँबाट भन्छु, हेर ज्ञानु सफल, तिमीहरू तिनजना आइज यहाँ, माइती मण्डल आइज, काठमाडौँ आइज, तिमीहरूले जहाँ बोलाउँछ म त्यहीँ आउने छु होइन। आइज, तिमीहरूको हिक्मत छ भने आइज, मलाई भेट। त ज्ञानुलाई त भेट्यो भने मात्रै नि तँलाई म यस्तो पिट्छु भन्ने कुरो तँलाई त के थाहा, तँलाई त यो ज्ञानु भन्ने व्यक्ति पत्रकार भनेर हाम्रो घरमा जोडेकै ज्ञानुलाई हामीले चिने छैन है।
मलाई मात्र
यसले मेरो बच्चाको टिकटक लाइभ हेरेर मेरो सुजनको, म पत्रकार हुँ भाइ, तँलाई सहयोग गर्छु, तेरो कागज सबै मलाई पठा, तेरो विश्वास छ भने बाबुले मम्मी के गर पठा नि त, पत्रकारै हो भने आवाज उठोस् माथिसम्म होइन। हामीलाई चित्त नबुझेको कुरा भन्दाखेरि यो रातारात 2 बजे राति टाढी पुगेको यो यस्तो नचिनेको मान्छेलाई हामीले विश्वास गरेर मेरो छोरी जस्तो बनाएर यसलाई कपडा शुद्ध किनेर हामीले घरमा राख्थ्यौँ कि मैले फेर्ने कपडा छैन भन्दा तुरुन्तै गएर कपडा किनेर ल्याइदिएर यसलाई छोरी जस्तो गराएर 3-4 दिन मेरो घरमा राख्यो। अनि आन्दोलनमा हामी हस्पिटलमा गयौँ, प्रशासनसँग मिल्न नि उही जाने अघि अघि सरेर हामीलाई थाहा नहुने कि। अनि उता नगरपालिका जाँदा पनि नगरपालिकाभित्र पनि उही ज्ञानु भन्ने नै जाने फिटी फिटी परेर हामीलाई जान काहीँ पनि नदिने। यहाँ आएर पनि अनि उनीहरू आइयो सँगै, ठिक छ ए बाबा पीडितलाई त सहयोग गर्ने हो नि त निस्वार्थ भावनाले होइन, तर उनीहरूको चाहिँ पैसा उठाएर खाने रहेछ। अहिले यिनीहरूले लिग्यो।
सुजनबाटै 25-30 हजार लिइसक्यो।
अनि के छ त अहिले भने अब जब पैसा खान नपाएपछि यिनीहरू हाम्रो पछाडि लाएर हामीलाई मार्ने धम्की सुद्धा आएको छ। मेरो बच्चालाई मेरो छोरीलाई बलात्कार गर्छु घरमा भनेर हामीले प्रशासनमा फोन गरेर हामीले पुलिस पठाएको हो होइन। अनि त्यही भएर म यहीँबाट भन्छु, मेरो घर परिवार, मेरो छोरीलाई, मेरो बच्चाहरूलाई कसैलाई नै छ्यास केही भएछ भने यिनीहरू तिनवटा जिम्मेवारी हुनेछ। तपाईँहरूले चाहिँ यो अहिले जति पनि भिडियो गर्नुभएको छ पत्रकार कर्मीहरूले, यो भिडियो चाहिँ राख्नुहोला, सामाजिक सञ्जालमा फैलाइदिनु होला। केही गरी हाम्रो परिवारलाई तलमाथि हामी तिनीहरूले धम्की के गरेका छन्, तिमीहरू खुल्ला आकाशमा बाटोमा सुतेका छौ, तिमीहरू होस गर। त्यसको त्यो किन भने तिनीहरूले पैसा खान नपाएर भनेको होइन, तिनीहरूसँग हाम्रो दुश्मन के छ?
जब नचिनेको व्यक्तिसँग दुश्मन हाम्रो के छ त्यसो भन्नलाई? भनेपछि तपाईँले यो भिडियो राख्नुहोला, हाम्रो परिवारलाई केही भयो भने यो भिडियो अगाडि राखेर यो तिनवटा बिचौलीलाई समाउनु पर्ने छ। धन्यवाद, म चाहिँ यही भन्न चाहन्छु।
यो रहेछ भनेर तपाईँले हेर्न खोजेको हो कि
कमजोरी होइन, त्यो मेरो कमजोरी होइन, त्यो मेरो जीवनको भोगाइ हो। म त्यति कमजोर छैन। तिमीहरूले 2 कदम चाल्छ भने 5 कदम चाल्ने हैसियत र हिम्मत छ रिया सुनारको।
रिया सुनार चाहिँ स्ट्रङ छ होइन त?
त्यति कमजोर चाहिँ छैन म। त्यो धम्कीले चाहिँ डराउँदैन। बाटोघाटो छेके त पछाडिबाट हानेर मारे त त्यो भन्न सकिँदैन। त्यो नामर्द चाहिँ कायर चाहिँ पछाडिबाट हानेर मारे त भन्न सक्दैन, तर साँच्चीकै जिगरमा दम छ भने फेस टु फेस आउनु पऱ्यो क्या।
के भन्न चाहनुहुन्छ त उहाँ?
आऊ फेस टु फेस आऊ, के छ कसो टेबल टक गरेर क्लियर गरौँ। तर तिमीहरू जस्तो भ्रष्टाचारी यो पीडितको आँसुमा चाहिँ व्यापार चाहिँ मलाई गर्न आउँदैन, आऊ भन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।